भारतले आन्तरिक बजार सन्तुलन कायम राख्न भन्दै गत बुधबारदेखि चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा अभाव र मूल्य वृद्धिको चिन्ता बढेको छ। विश्वकै ठूलो चिनी निर्यातकर्ता भारतले मौसम प्रणालीका कारण यस वर्ष उखु उत्पादन घट्ने अनुमान गर्दै कच्चा तथा प्रशोधित सबै प्रकारका चिनीको निर्यात तत्कालका लागि रोकेको हो। भारतको यो निर्णयले आयातमा निर्भर नेपाली बजारमा प्रत्यक्ष असर पर्ने देखिएको छ। यद्यपि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा तत्काल चिनीको अभाव नहुने दावी गरेको छ। मन्त्रालयका अनुसार स्वदेशी चिनी उद्योग र सरकारी निकायसँग रहेको मौजदातले आगामी 8 महिनासम्मको माग धान्न पर्याप्त हुने जनाएको छ। सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतका संस्थासँग रहेको चिनी मौजदातका आधारमा उपभोक्तालाई नआत्तिन सरकारको आग्रह छ। तर भारतको निर्णय सार्वजनिक भएसँगै नेपाली बजारमा व्यापारीहरूले अभावको हल्ला फैलाएर मौजदातमै रहेको चिनीको मूल्य बढाउन थालेको सरोकारवालाहरूको भनाइ छ। नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै अवैध तस्करी बढ्न सक्ने जोखिम समेत औँल्याइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाममा हाल करिब 900 क्विन्टल अर्थात् 90 टन चिनी मौजदात रहेको छ। कम्पनीका सूचना अधिकारी माधव मिश्रले 15,000 क्विन्टल चिनी खरिदका लागि 11 जेठसम्मको म्याद राखेर आन्तरिक टेन्डर आह्वान गरिएको जानकारी दिएका छन्।